आज हामी यस नन्दन सामुदायिक वन उपभोक्ता समूहको 25औं वार्षिक उत्सव एवं रजत समारोह विशेष कार्यक्रममा छौँ र उपस्थित सम्पूर्ण महानुभावहरू कुर्सीमा आएर आसन ग्रहण गर्नको लागि पनि म अनुरोध गर्दछु र आजको यस गौरवमय रजत उत्सव विशेष समारोहलाई अगाडि बढाउन चाहन्छु र यस समारोहको अध्यक्षता ग्रहण गर्नको लागि यस नन्दन सामुदायिक वन उपभोक्ता समूहको अध्यक्ष श्री बालकृष्ण गौडेलज्यूलाई हार्दिक अनुरोध गर्दछु। सभाध्यक्षको अनुमतिमा कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु र प्रमुख अतिथि, विशिष्ट अतिथिहरूमा खादा द्वारा सम्मान गर्नको लागि यसै समूहका अध्यक्ष बालकृष्ण गौडेलज्यूलाई अनुरोध गर्दछु र साथै अन्य अतिथिज्यूहरूलाई सम्मान गरिदिनु हुनको लागि उपाध्यक्ष श्री बालकृष्ण शर्मा रिजाललाई र कार्य समिति सदस्य रश्मिता प्रधान र डिल्ला सुवेदीलाई चाहिँ सहयोग गर्नको लागि अनुरोध गर्दछु र म चाहिँ अगाडि बढाउन चाहन्छु। प्रमुख अतिथिको रूपमा गैंडाकोट नगरपालिकाका नगर प्रमुख, हामी सबैको आशाको धरोहर, आदरणीय व्यक्तित्व मदन भक्त अधिकारीज्यू आउनुभएको छ। उहाँलाई चाहिँ प्रमुख अतिथिको रूपमा आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। आसन ग्रहणको लागि डिभिजन वन कार्यालय नवलपुरका डिभिजनल अधिकृत मेघराज सुवेदीज्यूलाई हार्दिक अनुरोध गर्दछु। अनि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी गैंडाकोट नगरपालिका वार्ड नम्बर 6 को अध्यक्ष एवं यस नन्दन सामुदायिक सुभाष चापागाईज्यूलाई पनि विशिष्ट अतिथिको आसन ग्रहणको लागि हार्दिक विशिष्ट अतिथिको रूपमा आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। श्री धामनाथ सापकोटाज्यूलाई पनि विशिष्ट अतिथिको रूपमा आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यस समूहको नामकरणकर्ता गोविन्दराज विनोदीज्यूलाई पनि विशिष्ट अतिथिको रूपमा आसन ग्रहणको लागि हार्दिक अनुरोध गरी यस नन्दन सामुदायिक वन उपभोक्ता समूहको संस्थापक अध्यक्ष इन्द्रराज ज्योति पौडेलज्यूलाई पनि विशिष्ट अतिथिको रूपमा आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। नवलपुरका अध्यक्ष मना भण्डारीज्यूलाई पनि अतिथिको आसन ग्रहण इलाका प्रहरी कार्यालयका प्रहरी निरीक्षकज्यूलाई पनि अतिथिको रूपमा आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। सचिवालय सदस्य श्री मेघराज सुवेदीज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी पूर्व उपाध्यक्ष टीकाराम सापकोटाज्यूलाई पनि अतिथिको आसन ग्रहणको लागि हार्दिक वा प्रतिनिधिज्यूलाई पनि अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। विद्यालयका प्राचार्य वा प्रतिनिधि, गैंडाकोट पम्पिङ स्किम खानेपानी तथा सरसफाई संस्थाका अध्यक्ष, यसै गरी कालिका मन्दिर कालिका आश्रमका अध्यक्ष वा गर्दछु। यसै गरी आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी हनुमान मन्दिर धार्मिक वनका अध्यक्ष वा प्रतिनिधिज्यूलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। अनुरोध गरे ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी सो अनुगमन तथा मूल्याङ्कन समिति सदस्य श्री खगराज सापकोटाज्यूलाई पनि, खगराज गौतम है सरी, ज्यूलाई पनि परिचयात्मक आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु।
कारणले गर्दाखेरि म त्यति राम्रोसँग र अलि ठुलो शब्दले बोल्न अलि असमर्थ छु, यसको लागि चाहिँ माफ गरिदिनु होला। अहो भाग्यमानी नन्दन, अहो भाग्यमानी नन्दन, मनायो वर्ष रजत, खुसीकै बार ल्यायौ हर्षोल्लासमै छौँ सब जगत। जन्मियौ 53 सालमा, हुर्कियौ जनताकै काखमा, हरियाली सुन्दर बन्यौ नाङ्गा डाँडा र वीर पाखामा, हरियाली सुन्दर बन्यौ नाङ्गा डाँडा र वीर पाखामा। यसै गरी मनाउन पाऊँ स्वर्ण हिरक र शताब्दी अनि लाखौँ लाख शताब्दी पार गर है, सबै जनको आशीर्वाद बनी बचाइराखुन् तिमीलाई सबैले युगौँ युगान्तसम्म। रजत वर्ष 80 नन्दनको हार्दिक मेरो शुभकामना, रजत वर्ष 80 नन्दनको हार्दिक मेरो शुभकामना। धन्यवाद। यस श्री नन्दन सामुदायिक वनको रजत जयन्तीको गरिमामय उत्सव सभाका आदरणीय सभाध्यक्षज्यू, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरू, मञ्चमा आसीन सम्पूर्ण अतिथिगणहरू, उपस्थित सम्पूर्ण वडा अध्यक्षज्यूहरू, यस संस्थाका संस्थापक अध्यक्षज्यू लगायत संस्थापक पदाधिकारी तथा सदस्यज्यूहरू, उपस्थित सम्पूर्ण बुद्धिजीवी व्यक्तित्वज्यूहरू, संस्थाका पूर्व अध्यक्षज्यूहरू लगायत सम्पूर्ण पूर्व पदाधिकारी तथा सदस्यज्यूहरू, पूर्व लेखा तथा अनुगमन समितिका संयोजक तथा सदस्यज्यूहरू, विभिन्न छिमेकी सामुदायिक वनबाट पाल्नुभएका अध्यक्ष तथा प्रतिनिधिज्यूहरू, उपस्थित जनप्रतिनिधि तथा वडा सदस्यज्यूहरू, विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका संस्था प्रमुख तथा प्रतिनिधिज्यूहरू, विभिन्न सामुदायिक तथा संस्थागत विद्यालयबाट पाल्नुभएका प्रधानाध्यापकज्यूहरू तथा आदरणीय गुरुवर्गहरू, विभिन्न धार्मिक स्थानबाट पाल्नुभएका आदरणीय धर्मगुरुहरू, हाम्रो निमन्त्रणलाई सहस्र स्वीकार गरी पाल्नुभएका सशस्त्र प्रहरी साथै प्रहरी प्रमुख तथा प्रतिनिधिज्यूहरू, राज्यको चौथो अङ्गका रूपमा रही जनतालाई सुसूचित पार्ने सञ्चारकर्मी ज्यूहरू तथा पत्रकार मित्रहरू, साङ्गीतिक कलाप्रेमी तथा कलाकार मित्रहरू, यस संस्थाका वर्तमान कार्य समितिका सहकर्मी पदाधिकारी तथा सदस्य मित्रहरू, लेखा संयोजक तथा सदस्यज्यूहरू, स्व अनुगमन तथा मूल्याङ्कन समितिका संयोजक तथा सदस्यज्यूहरू, पूर्व तथा वर्तमान विभिन्न उपसमितिका संयोजक तथा सदस्यज्यूहरू, विभिन्न विद्यालयबाट पाल्नुभएका भोलिका राष्ट्रका कर्णधार सम्पूर्ण छात्र छात्राहरू, उपस्थित सब डिभिजन कार्यालय गैंडाकोटका कार्यरत कर्मचारीहरू, यस संस्थामा कार्यरत कार्यालय व्यवस्थापक, वनरक्षक, चालक तथा कार्यालय सहयोगी मित्रहरू, यस संस्थालाई अहिलेको यो अवस्थामा ल्याइ पुर्याउन अहोरात्र खटी लाग्नुभएका विभिन्न व्यक्तित्वज्यूहरू, यस संस्थाका सम्पूर्ण शुभचिन्तकज्यूहरू र यस नन्दन सामुदायिक वन क्षेत्रभित्र अवस्थित ऐतिहासिक आकर्षक ढवातालको प्राङ्गणमा मनोरम दृश्यसहित आयोजना गरिएको यस रजत जयन्तीको गरिमामय सभामा उपस्थित सम्पूर्ण महिला तथा पुरुष उपभोक्ता तथा व्यक्तित्वहरूमा हार्दिक आभार व्यक्त गर्दै सम्पूर्णलाई यस कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। दिन गइहाल्छ, त्यसैले मैले समय लिँदिनँ, तापनि एउटा कुरा चाहिँ यहाँहरू समक्ष राख्न अनुमति चाहन्छु। रजत वर्ष भनेको एउटा परिपक्व उमेर अथवा मानिसलाई भन्दा गधा 2500 भनेर भनिन्छ गर्न चाहन्छु। र यस
पुरस्कार 2080 द्वारा सम्मानित वन भन्न पाउँदा हामीलाई निकै गर्व लाग्छ। संस्थापक समूह स्थापना कालदेखि हालसम्म संस्थापकको अथाह then छ, यसलाई हामीले बिर्स्यौँ भने पटक्कै पनि त्यो राम्रो हुने छैन। रजत वर्षको समुद्घाटन जयन्ती समारोहको उद्घाटन, रजत स्तम्भको अनावरण एवं रजत स्मारिकाको विमोचन गरी आजका यस समारोहका प्रमुख गैंडाकोट नगरपालिकाका नगर प्रमुख मदन भक्त अधिकारीज्यूलाई हार्दिक अनुरोध गर्दछु। साथै पानसमा बत्ती बालेर गर्नको लागि पनि हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। हाम्रो यस नन्दन सामुदायिक वन उपभोक्ता समूहको रजत स्मारिका पनि तयार भएको छ र यसको विमोचन गैंडाकोट नगरपालिकाका नगर प्रमुख आदरणीय व्यक्तित्व मदन भक्त अधिकारीज्यूले गर्दै हुनुहुन्छ।
छेक्नुभयो अझै छेक्नुभयो। ल ल, तल तलबाट माथि तान्नु
ल ल ल। रसिन तान्ने।
स्तम्भ
स्तम्भ
स्तम्भलाई बिचमा पारेर आधी यता आधी यता बस्दा अझ राम्रो हुन्छ।
टाउको त खिच्छ क्या हुन्छ।
ल ल।
पानी थियो त्यति बेला, हामीहरू सबै त जान छैन।
लाई अगाडि बढाउन चाहन्छु र यस रजत विशेष समारोहमा देउराली सामुदायिक वन गैंडाकोट 12 बाट अध्यक्ष आउनु भएको छ, उहाँलाई पनि अतिथिको आतिथ्यता ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। अब भने हामी यस नन्दन सामुदायिक वन स्थापना कालदेखि हालसम्म आइपुग्दा विभिन्न तह र तब्कामा रहेर यस समूहलाई सहयोग एवं सहकार्य गर्दै आउनुभएका विभिन्न व्यक्तित्वज्यूहरूलाई सम्मान गर्ने कार्यक्रम रहेको छ र यसमा सर्वप्रथम सामुदायिक वनको स्थापना गर्नको लागि एकदमै तन मन र धनले लाग्नुभएका यस नन्दन सामुदायिक वन उपभोक्ता समूहका संस्थापक अध्यक्ष श्री इन्द्रराज ज्योति पौडेलज्यूलाई सम्मान ग्रहणको लागि अनुरोध गर्दछु। नगर प्रमुख मदन भक्त अधिकारी ज्यू साथै सभाध्यक्षज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु। यसै गरी सम्मान ग्रहणकै लागि यसै नन्दन पूर्व अध्यक्ष लक्ष्मण त्रिपाठी ज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु। छत्रराज पौडेल ज्यूलाई पनि सम्मान ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। अध्यक्ष एवं संस्थापक कोषाध्यक्ष श्री घनश्याम कँडेल ज्यूलाई पनि सम्मान ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। ज्यूलाई पनि सम्मान ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। उहाँलाई हामीले मरणोपरान्त सम्मान। यसै गरी स्वर्गीय लालचन्द्र केसी हाम्रो यस नन्दन सामुदायिक वनको पूर्व अध्यक्ष हुनुहुन्छ। धर्मपत्नी विष्णुमाया खत्री पूर्व। यसै गरी हार्दिक अनुरोध गर्दछु। पत्र ग्रहणको लागि यसै समूहको कार्य समिति सदस्य मेघराज अधिकारीकै लागि संस्थापक सदस्य सम्मान पत्र गङ्गा बहादुर पाण्डे। यसै गरी गङ्गा बहादुर सोमै पत्र ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। संस्थापक सदस्य एवं उहाँ यस समूहमा वन तस्करीहरूसँग लड्ने क्रममा घाइते पनि हुनुभएको थियो मणिभद्र कणेल, उहाँलाई पनि सम्मान पत्र ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु।
हुन्छ हुन्छ।
को लागि हार्दिक अनुरोध गर्दछु। हामीलाई एउटा नन्दन भनेर हामीले गर्व गर्ने बाटो बनाइदिनु भएको छ। यस समूहको नामकरणकर्ता एवं यस रजत स्मारिका को प्रधान सम्पादक गोविन्द राज विनोदी ज्यूलाई पनि सम्मान पत्र ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। नन्दन सामुदायिक वनको हार्दिक अनुरोध गर्दछु।
ल यहाँ फोटो खिच्नु है उहाँको। ल उताकै भेटिएन नि त। फर्स्ट सेकेन्ड थर्डलाई दिउँ, अरूलाई फर्स्ट सेकेन्ड थर्डलाई दिउँ।
अगाडि बढाउन चाहन्छु। यस नन्दन सामुदायिक वन उपभोक्ता समूहको गत आर्थिक वर्षको वन संरक्षणको क्षेत्रमा उल्लेखनीय योगदान पुर्याउनु हुने दुईवटा विधाका पुरस्कृत व्यक्तिहरूलाई म पुरस्कृत भन्दा पनि प्रशंसित व्यक्तिलाई चाहिँ नाम उच्चारण गर्छु। अगाडि आएर आफ्नो प्रशंसा पत्र लिनको लागि पनि अनुरोध गर्दछु। पनि सहभागी हुनुहोला र पूर्व प्रमुख अतिथिज्यूलाई पनि अनुरोध गर्दछु।
ल उहाँ तानेर दिनु ल।
मणिरत्न पौडेलज्यू गैंडाकोट प्रशंसित गर्ने भनेर अहिले चाहिँ उहाँहरूलाई अनुरोध गर्दछु र म क्रमिक रूपमा विद्यार्थीहरूको नाम बोलाउनेछु र उहाँहरू पुरस्कार एवं प्रमाणपत्र लिनको लागि पनि अनुरोध गर्दछु। इङ्ग्लिस बोर्डिङ सेकेन्डरी स्कुलको सरस्वती रिजाल हुनुहुन्छ र उहाँको प्रमाणपत्र पढेर सुनाउँछु। सेकेन्डरी स्कुल गैंडाकोट 2 नवलपुर। यस श्री नन्दन सामुदायिक वन उपभोक्ता समूहको रजत वर्ष उत्सव समारोहको अवसरमा आयोजित विद्यालय क्याम्पस स्तरीय वन संरक्षणमा नागरिकको दायित्व विषयक निबन्ध प्रतियोगितामा यहाँले प्रथम स्थान प्राप्त गर्नुभएको हुँदा नगद पुरस्कार रु 10,000 सहित यो प्रमाणपत्र प्रदान गरिएको छ। यहाँलाई हार्दिक बधाईका साथै उज्जवल भविष्यको कामना गर्दछौँ।
होइन, सरलाई पनि हामीले लगाइदिने।
यसै गरी द्वितीय स्थान हासिल गर्नुभएको थियो सरस्वती निकेतनको परवेश सिंहखडा ज्यू, उहाँलाई पनि नगद पुरस्कार सहित प्रमाणपत्र।
तृतीय कहाँको हुनुहुन्छ उहाँ?
सान्त्वना। ल सर पनि आउनु भएको छ, ल सरलाई पनि बहिनी यताबाट यता ल सर पनि
यस सहभागी विद्यार्थीहरूलाई पाउनु भएको छ, यो पनि जानकारी गराउन चाहन्छु।
नरौ आमा बिरानो छ साउको ऋण, बाँचे घर आमा फिर्कौला कुनै दिन। बाउआमालाई ढोग गरे भाइको शिरमा हात, छोरा छोरी श्रीमतीलाई मेरो आशीर्वाद। नरो नरो आमा बिरानो छ साउको ऋण, बाँचे घर आमा फिर्कौला कुनै दिन। धन्यवाद। त्यस्तै एउटा अहिलेको पुरानो एउटा गीत पनि सानो एउटा टुक्का पनि म राख्न चाहन्छु, स्वीकार्नुहोला। सिमसिम पानी पछ्यौरी भिजायो, फेरि उनकै मायाले रुझायो। चिसो चिसो हावा सरर रुमाल फरर, हावा सरर रुमाल फरर। जीवन भयो साउने झरी, बैगुनीले चोट दियो मनभरि। चिसो चिसो हावा सरर रुमाल फरर, हावा सरर रुमाल फरर। धन्यवाद।
तर्फ लाग्न चाहन्छु, लाई जोड्न चाहन्छु। गैंडाकोट नगरपालिका वार्ड नम्बर 9 को वार्ड अध्यक्ष धामनाथ सापकोटा भर्खरै आउनुभएको छ। उहाँलाई विशिष्ट अतिथिको रूपमा आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। सचिव उमा पाण्डे ज्यूलाई पनि अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। छोटो शुभकामना मन्तव्यको लागि जयश्री सामुदायिक वन उपभोक्ता समूहको अध्यक्ष भीमबहादुर कुमालज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धेरै नबोलिकन, किनभने समय अलिकति अभाव छ। समय अभाव आएको हुनाले मैले धेरै नबोलिकन सम्पूर्ण सामुदायिक वनहरूको तर्फबाट नन्दन सामुदायिक वनलाई शुभकामना, शुभकामना, शुभकामना भन्दै मेरो भनाइहरूलाई यहीँ अन्त्य गर्दै म बिदा हुन्छु। जय हरियाली।
उपभोक्ता समूहका अध्यक्ष भीमबहादुर कुमालज्यूलाई। र अब भने म पुनः शुभकामना मन्तव्यलाई नै जोड्न चाहन्छु। समूहको पूर्व अध्यक्षहरूको तर्फबाट छोटो शुभकामना मन्तव्यको लागि यसै नन्दन सामुदायिक वनका पूर्व अध्यक्ष घनश्याम कँडेलज्यूलाई हार्दिक अनुरोध गर्दछु।
यो सुरुवात गर्ने, एउटा सङ्घर्ष गर्ने व्यक्ति हाम्रो शशिधर नेउपाने पनि यहाँ आइराख्नु भएको छ। काम गर्नमा दिलो ज्यान दिएर काम गर्नुहुने शशिधर नेउपानेको नाउँ लिनै पर्ने हुन्छ। र यो एउटा धारणा, अवधारणा जस्तै यो सामुदायिक वनको अवधारणा आउने अवसरमा नवीन सागर उपाध्याय, केशव सापकोटा अनि छत्रराज पौडेल अनि इन्द्रराज ज्योति उहाँहरू बसेर एउटा सामुदायिक वनको विधान मस्यौदा गर्नुपर्छ। सामुदायिक वनको अवधारणा नल्याउने हो भने अब वन रहँदैन, सामुदायिक वन बनाउनुपर्छ। यो सामुदायिक वन हामीले बनाएर लिन सक्यौँ भने हाम्रो भविष्य उज्जवल हुन्छ, नत्र हाम्रो गैंडाकोट बसाइ हुँदैन भन्ने किसिमका कुराहरूले गाविसमा त्यति बेला तत्कालीन हाम्रो गाविस अध्यक्ष नवीन सागर उपाध्यायजी हुनुहुन्थ्यो। त्यो बेलादेखि यो सामुदायिक वनको अवधारणा ल्याएर विधान मस्यौदामा काम गर्ने छत्रराज पौडेल, तिमी दिन उमेरका पनि छौ, पढालेखा पनि छौ, तिमीले यो विधान मस्यौदा बनाएर लिएर आऊ, कहाँबाट खोजेर ल्याउने हो तिमीले ल्याऊ भनेर उहाँलाई चाहिँ त्यो बन्न लगाएर यो हामीले यो समूहको एउटा चाहिँ सुरुवात गरेको हो। र आज सबै क्षेत्रमा नवलपुर एउटा नमुनाको रूपमा सामुदायिक वनले सबै ठाउँमा राम्रो देखाएका छन्। र आज यहाँ म तदर्थ समितिदेखि म कहिले कोषाध्यक्ष, कहिले सल्लाहकार, कहिले अध्यक्ष, कहिले के भएर म यो वनमा रहिरहेर धेरै लामो समय मैले अनवरत रूपमा यो वनमा काम गरेँ। जस्तै तिलबहादुर मेजर मर्न जा भने पनि जाने त्यो बुढो मान्छे आज 84 गरिसकेका मान्छे, त्यस्ता मान्छेहरूले चाहिँ यहाँ साथ दिनुभयो। यहाँ चाहिँ धेरै सङ्घर्षका बावजुद आज यो ढबाताल यो अवस्थामा आइपुगेको छ। यो ढबातालले आज रजत वर्ष 25औं वर्ष पार गरेको मनाउँदै गर्दा हामी सबैलाई एउटा गौरव र खुसियाली भएको छ। र यो ताल एउटा गण्डकी प्रदेशको नमुनाको रूपमा यो ताल अगाडि बढोस्। यसमा हाम्रो नगरपालिकाले हाम्रो नगर प्रमुख पाएका छौँ, प्रमुख अतिथि। यो नगर प्रमुखले पनि यस ढबाताललाई आगामी वर्षहरूको बजेटमा केही शीर्षक यसमा राखेर यो ढबाताललाई सफा गर्ने, यो ढिस्को फाल्ने, यो कार्यक्रम यतापट्टिको वाल लगाउने, यो कार्यक्रम जस्ता कार्यक्रमलाई आफूले गर्ने वा धात्री संस्थाहरूलाई अनुनय विनय गर्ने, अरूसँग पनि हात फैलाउने काममा हाम्रो प्रतिनिधिज्यूहरूले गरिदिनुहुनेछ भन्दै यो रजत वर्षको शुभ अवसरमा जुन दुई शब्द राख्ने मलाई पनि एउटा अवसर प्रदान गर्नुभयो र यो सबै कुरा भगवानले आज जुटाए ल्याए र म पनि बाँचेर आएँ र आज दुई शब्द राख्न पाउँदा म गौरवान्वित भएको छु।
हालसम्म यो अवस्थामा ल्याइ पुर्याउँदा यहाँहरूले गरेको कर्मशीलता, लगनशील गर्नु आजको हाम्रो दायित्व अथवा कर्तव्य पनि रहन्छ र सम्मान पनि हामीले कतिपय सम्मानित व्यक्तित्वहरू पनि छुट्नु भएको हुनसक्छ, यसमा पनि क्षमा प्रार्थी छौँ। 7 को वार्ड अध्यक्ष एवं यस नन्दन सामुदायिक वनका पूर्व सचिव होमनाथ सापकोटाज्यूलाई हार्दिक अनुरोध गर्दछु।
मैले हिजो बेलुका 7 बजे मात्रै नन्दन सामुदायिक वनले रजत जयन्ती समारोह मनाउँदै रहेछ भनेर मैले थाहा पाएँ। कमसेकम यहाँ धेरै मान्छेको त्याग र तपस्याले आज हामी यहाँ उभिन पुगेका छौँ। हामीलाई पनि के खबर गरेको भए राम्रै दुई शब्द लेख्थ्यौँ होला। अहिले धेरै सहज परिस्थिति छ। अहिले समूहमा बस्न तछाड र मछाड भएको अवस्था छ। अघि नै घनश्यामजीले भनिसक्नुभयो, तत्कालीन अवस्थामा धेरै गाह्रो थियो। एक त तस्करीहरूसँग बच्नै गाह्रो थियो, त्यसपछि सदुपयोग गर्नमा नेपाल सरकारका वन जोगाउने भन्ने दलालहरूसित मिलेर जङ्गल बेच्नेहरूसित पनि हामीलाई गाह्रो थियो। हामी त्यतिखेर सामुदायिक वन जति दुई ढङ्गका तरुल थिए। त्यस्तो अवस्थामा रातो डाँडो भएर यो गैंडाकोट पनि अब हामी हुने हो कि होइन, हामीलाई डाँडाले पुर्छ भन्ने अवस्थामा यहाँका अग्रजहरूले को उपस्थितिमा गैंडाकोट गाविसका त्यतिखेरका तत्कालीन समाजसेवीहरूको उपस्थितिमा एउटा समूह भएर त्यसपछि पटक पटक अनि दुई तिनवटा चारवटा पाँचवटा भएर सामुदायिक वनको अवधारणा भएको हो।
र त्यस्तो लड्ने जाने भिड्ने गर्ने क्रममा धेरै हामीले पनि चोट लट्ठी, अब अहिले खगराजी यहीँ हुनुहुन्छ, अहिले भन्नु होला, हामी हुँदाखेरि धेरै अप्ठ्यारो परिस्थिति, त्यतिखेर कस्तो अवस्थितिमा त्यतिखेरको हामी समितिमा आउने बेलाका निर्वाचन समितिका सदस्यज्यू अहिले यहीँ हुनुहुन्छ इन्द्र सर, हामीलाई पाखुरा समातेर तिमीहरू जानै पाउन्न भनेर बनाएको समिति थियो। जम्मा 19 जना हामी त्यहाँ थियौँ, 17 जनाको समिति इन्द्र सरहरू ओमदाई संयोजक हुनुहुन्थ्यो, उहाँले बनाउनु भएको। राजाले खातापत्र खोसेर लाने, माओवादीहरूले ड्वाङ ड्वाङ हान्ने बेलामा सबैका खुट्टा लुला भएर अनि लक्ष्मण त्रिपाठीज्यूलाई मैले हातमा समातेर हजुर अध्यक्ष बन्न पर्यो, धेरै वर्ष तपाईँहरू उपाध्यक्ष हुनु रहेछ भनेपछि उहाँले छाती ठोक्नुभयो अनि त्यहाँ एउटा समिति बन्यो, त्यसको सचिव म पनि हुँ। र त्यतिखेर अवस्थामा केही समूहले तपाईँहरूले हस्तान्तरण लिन सक्नुहुन्न, वनलाई छोडिदिनुहोस् भन्ने अवस्थामा पनि हामीले सर्वोच्च अदालतमा मुद्दा थियो, त्यो मुद्दालाई खारिज गरेर धेरै प्रक्रिया पुर्याएर यो वनलाई हामीले हस्तान्तरण लिएको अवस्था हो। यत्रो चाहिँ एउटा रजसम बनाउँदै गर्दा, स्मारिका बन्दै गर्दा हामीले पनि, मैले पनि दुई शब्द राम्रै लेख्ने थिएँ होला, किनभने म त छाती ठोकेर के भन्छु भने खरखरबाट ब्रिटिस क्याम्पसम्म नारायणी र यो जङ्गलमा मैले नटेको ठाउँ कहीँ पनि छैन, म छाती ठोकेर गर्वको साथ भन्छु। हामी सानैदेखि यो जङ्गल बचाउनमा लागेका हौँ। कोही कोही तस्करले तेरो बाउको होइन के रे भनेर मलाई भन्दाखेरि तपाईँको त बाउको पनि होइन होला, मेरो त हजुरबाउले सूर्यभक्तको जिम्मेदारीमा यहाँ आएर हामी बस्छौँ भनेर हामी बसेका हौँ। उहाँको इजाजतले सूर्यभक्तका हजुरबाउको पनि हो, मेरा हजुरबाउको पनि हो। हामी जति जङ्गललाई माया गर्ने छौँ सबैको हजुरबाउको पनि हो, बाउको पनि हो, मेरो पनि हो, हाम्रा छोरा नाति जङ्गललाई माया गर्ने जतिको सबैको हुन्छ भनेर हामी तस्करसँग लड्ने मान्छे हौँ। त्यसो अवस्थामा एउटा कुरा विभिन्न समातिमा हजुरहरू हुनुहुन्छ, तपाईँहरूले कमसेकम कुनै पनि गर्दाखेरि इतिहास हेरेर कामकाज अगाडि बढाइदिनु होला, एउटा मेरो सुझाव। र अर्को कुरो के छ भने अहिले यो सामुदायिक वनलाई नाच्ने, गाउने, पिकनिक खाने, फोहोरो गर्ने, प्लास्टिकका यता फालेका छन् उता फालेका छन्, बस्ने सिमेन्टका कुर्सीहरू ल्याएर राखेका छन्, त्यो अवस्था मलाई राम्रो लाग्दैन। किनभने हामीले काठको प्रयोग कमसेकम पिकनिक खाने ठाउँलाई दुई पैसा आर्जन भन्दा पनि सामुदायिक वनको अस्तित्व के हो त, सामुदायिकले भन्न खोजेको के हो त, सामुदायिकले गर्न खोजेको के हो त भनेर यो वनको हराभरा बनाउने, जडीबुटीहरू लाग्ने, जडीबुटीबाट फलफुलबाट यो हरियाली जङ्गल बनाएर यो जङ्गल यस्तो चिज हो, वातावरण यस्तो चिज हो, सम्पूर्ण प्राणीहरू यो वन वातावरणमा हामी बाँच्न सकिन्न। यो प्राण हो, यो प्राणलाई बचाउनका लागि हामी रेलीमै भन्दा धेरै हरियालीमा लाग्नुपर्छ भन्ने मेरो मान्यता हो। यो वनलाई हामीले बचाउनुपर्छ, वातावरणलाई बचाउनुपर्छ। वातावरण बच्यो भने मात्रै हामी बच्छौँ, नभए बच्दैनौँ। हामीले अक्सिजनतिर लागौँ, धेरै नाच्ने गाउने बजाउने, धेरै मान्छे ल्याउने, पैसा बटाउने भन्दा पनि यो जङ्गललाई जङ्गलकै रूपमा हामीले चाहिँ यो वनकै रूपमा चाहिँ हामीले अगाडि बढाउनुपर्छ। यो वन होइन, हामीले जङ्गल बनाउनुपर्छ। यहाँ सबै रमाउनुपर्छ, बाघ रमाउनु पर्यो, जीवजन्तु रमाउनु पर्यो, पशुपन्छी रमाउनु पर्यो, त्यस्तो चिज हामीले चाहिँ बनाऊँ। हामी मान्छे रमाउन भन्दा नि जीवाणु प्राणी रमाउनु चाहिँ वातावरण गराउँ भन्दै यो 25औँ वर्ष भन्नु त अहिले गन्दाखेरि 27-28औँ वर्षमा प्रवेश गरेको छ, तथापि तपाईँहरूले अहिले 25औँ वर्ष मनाउँदै गर्दा पनि यो कार्यक्रम सफल होस्, सफल भएकै छ भन्दै मेरा शुभकामना राख्दै मेरा भनाइ यही राखेँ। जय हरियाली, जय।
बाट पनि पुरस्कृत भएको छ। यहाँहरूको त्याग तपस्यालाई कदापि हामीले भुल्ने छैनौँ। कथापि कार्यक्रमहरू गर्ने क्रममा अलिकता केही असर चाहिँ परेको होला, त्यसमा चाहिँ क्षमा प्रार्थी छौँ। र पुनः शुभकामना मन्तव्यलाई नै जोड्न चाहन्छु। यस नन्दन सामुदायिक वनको नन्दन नाम राख्न सफल एवं रजत स्मारिका प्रकाशन समितिको प्रधान सम्पादक श्री गोविन्दराज विनोदीज्यूलाई छोटो शुभकामना मन्तव्यको लागि हार्दिक अनुरोध गर्दछु।
प्राप्त भएको थियो मलाई हाम्रो इन्द्रबाबु सागरजी उहाँहरूले नै मलाई चाहिँ हामीले यो सामुदायिक वनको अवधारणा बनाएका छौँ, यसको नाम चाहिँ सुन्दर नाम राखिदिनुहोस् हजुरले भनेर भन्नुभएको थियो। र मैले चाहिँ यसको नाम नन्दन सामुदायिक वन राखौँ। नन्दन वन भनेको स्वर्गको बगैँचा हो। स्वर्गको बगैँचा जस्तै सुन्दर बनाऊँ हामी यसलाई, यो वनलाई त्यसरी संरक्षण गरौँ, हरियाली कायम गरौँ, एउटा उपवन जस्तो वाटिका जस्तो बनाऊँ यसलाई भनेर मैले चाहिँ भनेको थिएँ। र उहाँहरूले त्यो हामी गर्छौँ, तपाईँले नाम राखिदिनु भयो, धन्यवाद भनेर भन्नुभयो मलाई। र यसरी चाहिँ नाम राखिएको थियो यसको, र यसको नाम नन्दन रहन गएको छ। र यो अहिले सरोवर पनि बनेको छ, नन्दन सरोवर। सरोवर भनेको पनि एउटा ताल जस्तै हो, तालै हो एउटा सरोवर। ठुलो तालभन्दा अलिकति सानो ठिक्कको चिटिक्कको ताल हो सरोवर भनेको। र यो सरोवर खास गरेर धवाताल, यसको चाहिँ पुरानो नाम धवातालै हो होइन। यहाँ ढाबबाट अथवा केबाट यसरी निर्माण भएको हो। त्यो चाहिँ कायम रहोस्, त्यो पनि कायम रहोस्। र मुख्य रूपमा चाहिँ यो नन्दन सरोवरका रूपमा यसले विकसित, यसको विकास होस् र यसको चाहिँ एउटा पर्यटकीय क्षेत्रका रूपमा, पर्यटकीय तालका रूपमा, पर्यटकीय गन्तव्यका रूपमा यसलाई चाहिँ विकसित गर्नको लागि चाहिँ यहाँहरूले प्रयास गरिरहनु भएको छ। यो प्रयास चाहिँ को सफलताका लागि शुभकामना अर्पण गर्दछु। र यसले चाहिँ नगरपालिका, त्यसपछि प्रदेश अनि केन्द्र, सङ्घीय सरकार आदिबाट जहाँबाट चाहिँ हामीले अनुदान प्राप्त गर्न सक्छौँ त्यो ल्याएर यसलाई चाहिँ अत्यन्तै सुन्दर स्थानका रूपमा यसलाई चाहिँ विकसित गर्नुपर्दछ। यसका लागि यहाँहरूले चाहिँ प्रयास गर्नुहुनेछ, त्यो कुरा निवेदन गर्दछु। र यो रजत वर्षको पावन सन्दर्भमा एउटा स्मारिका पनि प्रकाशित गरौँ भन्नुभयो साथीहरूले, र उहाँहरूले चाहिँ यो हामीलाई यो प्रकाशनको जिम्मा दिनुभयो। र हामीले चाहिँ खास गरेर लेख रचनाहरू चाहिँ समयमा आइ नपुग्दाखेरि अलिकति अप्ठ्यारो भइराखेको थियो हामीलाई, तैपनि जे जति प्राप्त भए त्यसलाई चाहिँ समावेश गरेर यो पत्रिका हामीले प्रकाशन गरेका छौँ। यसमा चाहिँ सम्पादक साथीहरूमा हाम्रो इन्द्रजी खट्नु भएको थियो, बेसरी खट्नुभयो इन्द्रजी चाहिँ, त्यसपछि हाम्रो विष्णुजी, अनि त्यसपछि हाम्रो गौतमजी, गोपाल गौतमजी हुनुहुन्थ्यो। र धेरै खट्ने काम चाहिँ हाम्रो नानी कमला नानीले गर्नुभयो। र उहाँहरूले यो दिन रात नभनेर रातिसम्म पनि बसेर काम गर्नुभयो उहाँहरूले, र यो चाहिँ निस्कन सकेको हो। यसका लागि म यहाँहरू मैले चाहिँ त अब म अलि बिरामी बिरामी मान्छे पनि हो, त्यही धेरै मैले समय जति दिन सक्नु पर्थ्यो त्यति दिन सकिनँ होला जस्तो लाग्छ मलाई। तर यहाँहरूले चाहिँ जुन प्रयास गर्नुभयो यो चाहिँ एकदम स्तुत्य छ। यसका लागि म मेरो टिमलाई, मसँग काम गर्नुहुने टिमलाई, टिमका साथीहरूप्रति म आभार प्रकट गर्दछु। र एउटा कमसेकम अभिलेख एउटा चाहिँ कायम भएको छ यो यसका लागि पनि यो नन्दन वनले स्तुत्य कार्य गरेको छ, यसको पनि म भुरी भुरी प्रशंसा गर्दछु। र अन्तमा यो संस्थाकोले यो पुरस्कृत पनि भएको छ यो संस्था, र यसले चाहिँ एक नम्बरमा, अब छैटौँ नम्बरमा भन्नुभएको थियो, अब एक नम्बर यसमा यसले चाहिँ आफ्नो नाम चाहिँ यो उत्कृष्ट संस्थाका रूपमा पहिलो नम्बरमा यो पुगोस् भन्ने शुभकामना पनि म दिन चाहन्छु।
नामाकरणकर्ता गोविन्दराज विनोदीज्यूलाई र म पुनः सम्मानको कार्यक्रमलाई जोड्न चाहन्छु। यस नन्दन सामुदायिक वन क्षेत्रभित्र जुन अहिले धवाताल नन्दन सरोवर भनेर चिनिएको छ, यो ताल धेरै वर्ष पहिला एउटा परिवारले आफ्नो जीवन बिताएको ठाउँ, जीविका चलाएको ठाउँ हो। हामीले उहाँहरूलाई तल्लो क्षेत्रमा व्यवस्थापन गरेर यो जग्गा हामीलाई सहर्ष वनलाई उहाँले हस्तान्तरण गर्नुभएको थियो। आमा दिलावती दराई उहाँलाई पनि सम्मान गर्ने कार्यक्रम छ र सम्मान पत्र लिनको लागि दिलावती दराई आमालाई अनुरोध गर्दछु। सहयोग हो, यही भए पनि उहाँलाई नगद सहित सम्मान गर्दैछौँ।
पैसा दिनुहोस्, त्यो कागजमा हराउँछ।
चाहन्छु।
सधैँ केवल आफ्नो लागि मात्रै काम गर्ने मानिसको एक दिन मरण हुन्छ। सधैँ केवल आफ्नो लागि मात्रै काम गर्ने मानिसको एक दिन मरण हुन्छ र अनि अरूको लागि, समाजको लागि काम गर्ने मानिसको हरेक दिन स्मरण हुन्छ। हामी त्यो अभियानमा छौँ। आज यो वनले स्मरण गरेको छ ती संस्थापकहरूलाई, ती सुरुवातकर्ताहरूलाई, त्यो बस्ती बसाल्नेहरूलाई। यसरी कुनै न कुनै समारोहमा सामाजिक काम गर्ने मान्छेको मात्रै स्मरण हुँदो रहेछ। म धेरै भन्न चाहन्न, सबै अब कुर्सी खाली भइसकेको छ। अलिकति स्थापनाको कुरालाई म जोड्न चाहन्छु। सर्वप्रथम त यो वनले आज 27औं वर्ष पुरा गरेको छ। हामीले 25 वर्ष पुरा गरेपछि रजत वर्ष मनाउने हो। 50 वर्षमा हामी अर्को वर्ष मनाउँछौँ, तर यो बिचमा हामी रजतदेखि लिएर आएका छौँ। यद्यपि 27 वर्ष पुगे पनि 25 वर्ष पुगेपछि जसरी 84 वर्ष पुगेपछि 84 गर्ने हो, तर 82.5 वर्ष पुगेपछि पनि गर्छौँ। 85 मिलेन भने 86 87मा नि 84 गर्छौँ। त्यस्तै चाहिँ रजत महोत्सव मनाइएको यो वर्षभन्दा पनि त्यसरी बुझ्नको निम्ति म अनुरोध गर्दछु। पञ्चायती व्यवस्थाको पालामा भन्दा बहुदल आइसकेपछि अझ भन्नुहुन्छ भनेदेखि नारायणी नदीमा पुल बनिसकेपछि यो वनमा तत्कालीन अवस्थामा राष्ट्रिय वन थियो। चितौनबाट खरखरेबाट करिब करिब 700-800 दाउरा र तस्करी गरेर काठ हरेक दिन जान्थे। नारायणीको पुलबाट, जौजुवाबाट, रानीतालबाट, इटाभट्टाबाट दाउरा लिएर 1000-1200 भारी दाउरा चितौनमा जान्थे। त्यति बेला अहिले जस्तो ग्यास थिएन। नारायणगढ बजारमा बिक्री गरिन्थ्यो, घरमा लिएर गइन्थ्यो। हर्दी केलादीदेखि लिएर ढोडेनीदेखि लिएर राति 12 बजे डुङ्गामा बाँसका घना राखेर बाँसका घनामाथि काठ बिचा डुङ्गा बाँधेर तस्करहरूले काठ तस्करी गर्थे। यसरी हेर्दा यसरी सधैँ हरेक दिन गैँडाकोटवासीले उपयोग गर्नुभन्दा चितौनमा धेरै यसरी तस्करी हुन्थ्यो, काठहरू जान्थ्यो। एक दिन हामी सम्झिनुपर्छ, दधिराज अर्याल शिलन्यास भिरकिटी चोक भन्छौँ अहिले, त्यहाँ बसेर चिया खाँदै थियौँ। नवीन सागर उपाध्याय, केशव प्रसाद सापकोटा, छत्रराज पौडेल, मलाई सम्झना लाग्छ मदन दाई पनि हुनुहुन्थ्यो। हामी त्यहाँ धेरै बसेर त्यहाँ चिया खाने चलन थियो, चिया खाँदै थियौँ। बिहान बसेर चिया खाँदा खाँदै 700-800 भारी दाउरा गयो भनेर मैले भने। अनि त्यति बेला गाविस अध्यक्ष नवीन सागर उपाध्याय हुनुहुन्थ्यो। यसलाई रोक्न के गर्नु पर्यो भनेर त्यहाँ चर्चा चल्यो, हामी सबैले चर्चा गऱ्यौँ। अब त्यसो भनेदेखि यसलाई गाउँ विकास समितिले, गाविसले नै यसलाई पहल गर्छ भन्ने किसिमको कुरो भइसकेपछि वातावरण संरक्षण कसरी गर्न सकिन्छ, यो वनलाई कसरी जोगाउन सकिन्छ भनेर चाहिँ यो वन मात्रै गठन गर्नको होइन, वातावरण समेत अध्ययन गरेर प्रतिवेदन दिने र आवश्यक कारवाही अगाडि बढाउने भनेर गाविसको बैठकमा निर्णय गर्ने गरी केशव प्रसाद सापकोटा जो विजय चोकमा बस्नुहुन्छ, उहाँलाई पनि आज सम्झन पाएको भए राम्रो हुन्थ्यो, बोलाउन पाएको भए राम्रो हुन्थ्यो। उहाँको संयोजकत्वमा म सचिव, छत्रराज पौडेल जो हाम्रो निवर्तमान मेयर हुनुहुन्छ, तीनजना र टिकाराम आचार्य त्यति बेला रेन्जर हुनुहुन्थ्यो, प्राविधिक रूपमा उहाँ बस्ने गरेर यो अध्ययन गर्ने भन्ने किसिमको हामीलाई जिम्मा दियो र हामीले अध्ययन गऱ्यौँ। अध्ययन गर्दा पहिला सामुदायिक वनलाई लिएर जाउँ, वातावरण संरक्षणलाई यो गरौँ भनेर गाउँपालिकालाई रिपोर्ट बुझायौँ। यता सामुदायिक वन गठन गर्यो भनेदेखि यसलाई जोगाउन सकिन्छ, राष्ट्रिय वन बनाएर अब जोगिने अवस्था छैन भन्ने भइसकेपछि हामीले पहिलो 1 नम्बर र 2 नम्बरको भेला गरेर सामुदायिक वन गठन गर्ने भन्यौँ र सामुदायिक वन गठन गरेर त्यहाँ मौला कालिका भगवतीको नामबाट मौला कालिका सामुदायिक वन भनेर राखियो। त्यसपछि दोस्रो दिन 20 गते 21 गते जस्तो लाग्छ मलाई, त्यो 52 सालमा गठन भएका हुन्, यो मुसिर पुसतिर गठन भएको, त्यहाँ मैले लेखमा पनि लेखेको छु। त्यसपछि गएर जयश्री सामुदायिक वन गठन गर्नको निम्ति अहिलेको झपर्दीमा जुन 4 नम्बरमा महादेवको मन्दिर छ त्यहाँ भेला गऱ्यौँ, शिवालय छ त्यहाँ भेला गरेर यो जयश्री खोलो यहीँबाट बगेको छ, यसको नाम जयश्री सामुदायिक वन राखौँ भनेर 4 नम्बरको, 5 नम्बरको, 8 नम्बरको पूर्वी भाग, 3 नम्बरको दक्षिणी भाग राखेर यो वन गठन गरौँ भनेर त्यहाँ वन गठन गरियो। र त्यसको एक हप्तापछि नन्दन सामुदायिक वन गठन गरियो। त्यहाँनिर हामीले के गर्यौँ भन्दा त्यति बेला चाहिँ 6 नम्बर, 7 नम्बर, 8 नम्बर, 9 नम्बर यी चारवटा वार्डलाई समेटेर यो वन गठन गरौँ भनेर वन गठन गरियो। र त्यति बेला अनि त्यसपछि नवीन सागर गुरुले के भन्नुभयो भन्दाखेरिमा यो सबै जम्मा गर्ने कुरो चाहिँ इन्द्रबाबु तिमीले धेरै मेहनत गरेका छौ, यो चाहिँ तिमीले अध्यक्ष हुनुपर्छ भन्नुभयो र सबैले एकदम ठिक हो भन्नुभयो र म अध्यक्ष भएँ। र हाम्रो यहाँ अग्रजहरू साथीहरू पनि यहाँ सबै अहिले यहाँ एकदम किसान दाजु यहाँ अगाडि हुनुहुन्छ, मभन्दा ज्येष्ठ ज्येष्ठ मान्छेहरूले पनि ल तपाईँले अगुवाई गर्नुहोस् हामी साथ दिन्छौँ भन्नुभयो र मैले अगुवाई गर्ने अवसर पाएँ। र त्यति बेला अगुवाई गर्दाखेरिमा यसरी आएको हो। र अनि त्यसपछि अघि घनश्याम दाईले अलिकति कुरो फरक परेको छ, यो अब यसलाई दर्ता गर्नुपर्छ भनिसकेपछि विधान बनाउने जिम्मा पनि हामी तिनजनालाई नै, केशव प्रसाद सापकोटा, यो तिनटै वनको हामीले के गर्थ्यौँ भन्दा तिनटै वन खुलाउने खुलाउने पनि हामी समय संयुक्त बैठक बस्थ्यौँ। यो पहिला पहिला सबै वनमा आउने त्यो पहिला चितवनकालाई दाउरा काट्ने कुरो रोक्यौँ, चितवनमा दाउरा लाने कुरालाई रोक्यौँ, गैँडाकोटलाई दाउरा काट्न छोडिदिने किसिमको कुरो गऱ्यौँ, घाँस काट्न छोडिदिने किसिमको कुरो गऱ्यौँ, अनि वन कार्यालयसित पनि समन्वय गऱ्यौँ। वन कार्यालयले अब तपाईँहरूले चरीचरण रोक्नुपर्छ, घाँस काट्ने कुरो रोक्नुपर्छ भन्दा अलिकति विद्रोह हुन्छ भन्ने कुरो लाग्यो। पहिला नि दाउरा काट्ने कुरालाई रोक्यौँ, चितवनकोलाई बन्द गऱ्यौँ, अनि दाउरा काट्ने कुरालाई रोक्यौँ। वर्षको 2 पटक सबै वनमा एकैचोटि खुलाउने भनेर तिनटै बैठक यो साबिक गैँडाकोटको तिनटै सामुदायिक वनको बैठक संयुक्त बस्थ्यौँ। र यति गतेदेखि हप्ताको जाडो समयमा एकपटक, बर्खा लाग्ने समयमा एकपटक, चैततिर एकपटक, यसरी 2 पटक वन खुलाउँथ्यौँ। र अनि त्यसपछि सबै वनमा चाहिँ हेर्न जाने हामी सञ्चालक समितिहरू नै, कार्य समितिहरू नै हेर्न जाने गर्थ्यौँ। यसरी हेर्न जाने क्रममा अझ भन्नुपर्दाखेरिमा मैले यहाँ सम्झिनुपर्छ, यहाँ हामी सागर गुरुदेखि लगायत हामी वनको अघि होमनाथ दाईले भन्नुभयो वनका अध्यक्षहरूलाई तिमीहरू पारी आएदेखि तस्करहरू एकदम केन्द्रदेखि मिलेका तस्करहरूले चाहिँ यहाँ हामीलाई ज्यान मार्ने समेत धम्की दिन्थे। एक दिन एक खरखरेमा तस्करहरू आएर जङ्गलबाट काठ लिएर गोलाई नै लिएर जान खोज्दाखेरिमा हाम्रो यहाँ बस्नुभएको छ मणिभद्रजी र लक्ष्मण त्रिपाठीजी, म अध्यक्ष हुँ, डरले भागेको हुँ, यहाँ भन्नुपर्छ गोली चल्यो म डरले भागेँ। लक्ष्मणजी र हाम्रो मणिभद्रजीले त्यो गोलाई समातेर गोली चल्दाखेरिमा पनि छोड्नु भएन। यसरी हामी तस्करसित लडेको। त्यसर्थ उहाँहरू दुईजनालाई एकचोटि तालीले धन्यवाद र अभिनन्दन गर्नको निम्ति म हार्दिक अनुरोध। चराउनलाई कम गर्दै गयौँ, बाख्रालाई दिनुपर्छ भन्ने कुरो आयो, बाख्रा चराउन लिएर जाने तर बन्चरो लिएर जान नपाउने भन्ने किसिमले कुरोकानी गऱ्यौँ। हाम्रो शालिग्राम सापकोटा पछि अध्यक्ष पनि वडा अध्यक्ष हुनुभयो, उहाँ पहिलो संस्थापक कार्यालय सचिव हो। उहाँ एकदम निष्पक्ष साथ हामी सधैँ गोविन्दराज विनोदी दाजुको घरमा हामीले कार्यालय खोलेका थियौँ। त्यहाँ त यता आउँदाखेरिमा दिनदिनै आँसी र हँसिया बन्चरो नाम्लाहरू धेरै समातेर लिएर जान्थ्यौँ। र नि हामीले के भन्थ्यौँ भन्दा कहिले कहिले यो दिम छोडिदिउँ झगडा गर्ने मान्छेलाई भन्दाखेरिमा पनि हाम्रो शालिग्रामजीले कहाँ पक्रेका कहाँ छोड्न पर्छ हुन्छ, छोड्न हुन्न भन्ने किसिमको कुरो गर्नुहुन्थ्यो। वनले पनि हामीलाई राम्रोसँग सहयोग गर्यो, वन कार्यालयबाट पनि हामीलाई सधैँ सहयोग भयो। र नि हामी तिनजनालाई जिम्मा दिएपछि त्यति बेला नवलपरासीमा सामुदायिक वन धुसेरी सामुदायिक मात्रै दर्ता भएर रहेछ। अहिलेको जस्तो यो फोटोकपी मेसिनहरू थिएनन्। अनि हामी तिनजनाले त्यहाँ सही गरेर विधान नारायणगढमा फोटोकपी मेसिन थियो, अन्त थिएन। उहाँबाट हामीले 7 दिनभित्र यो विधान तिमीहरूलाई फिर्ता ल्याइदिन्छौँ भनेर कबुलियतनामा गरेर विधान लिएर आएर अनि नारायणगढमा लगेर फोटोकपी गरेपछि अनि ल छत्रभाइ तपाईँले गएर यो विधान बुझाउनुहोस् भनेर छत्रभाइ गएर मोटरसाइकलमा त्यो विधान बुझाउनु भयो। र अनि हामी दुई भाइ खास गरेर छत्रजी र म केशवजीको सल्लाहमा सागरजीसित पनि सल्लाह लिन्थ्यौँ। त्यति बेला चाहिँ अनि हामीले विधान तयार गरेपछि तिनटै विधान एकैचोटि तयार गरे हो, नाम मात्रै फरक राखेर नाम चाहिँ आफ्नो आफ्नो समितिमा लगेर लेख्ने, एक दुईटा कुरा केही फेर्न छ भने फेर्ने, नभए यही गर्ने भनेर 3 प्रति मसौदा तयार गरेर यसलाई दर्ता गरिएको। दर्ता गर्दा राजदेव यादव उहाँले चाहिँ राजदेव यादवले एकदम हामीलाई बहुत सहयोग गर्नुभयो। उहाँले चाहिँ दर्ता गरेर हामीलाई प्रमाणपत्र दिनुभयो, उहाँलाई पनि म सम्झन चाहन्छु। यसरी यो वनलाई संरक्षण गर्दै आइएको हो। धेरैले यहाँ योगदान दिनुभएको छ, तपाईँहरू सबैले दिनुभएको छ। आज खुसी लाग्छ। यो वन यहाँनिर पहिला हेर्दाखेरिमा गैँडाकोटको रोडभन्दा तलबाट हेर्दाखेरिमा रुखहरू गन्न सकिन्थे, राता डाँडाहरू देखिन्थे, र सबै खाली थियो। अहिले यी सबै हेर्नुहोस् त, यी पछाडि आएका बोटहरू हुन्। यसरी यो सायद वन नजोगाएको भएदेखि आज यो अवस्थामा आउने थिएन। र अहिले आएर त गैँडाकोट नगरपालिकामा पनि धेरै वन भएका छन् र त्यसपछि नवलपरासीमा पनि धेरै वन भएका छन्। यसबाट हामीले प्रतिनिधित्व गरेर हाम्रो छत्रजी केन्द्रीय सङ्घमा पनि जानुभयो। हरेक किसिमले यो वनले मुद्दा समेत खेलेको छ, सर्वोच्च अदालतमा समेत मुद्दा हालेको छ र नेपालमा चर्चित वनमध्ये नन्दन सामुदायिक वन भएको छ। राम्रा वनमध्येमा सबै वनहरू राम्रा छन्, त्यसमा पनि यो तिनवटा वन अहिले सुरुमा जुन गरेको अहिले हेर्दाखेरिमा गैँडाकोटका सबै वन राम्रा छन्। मौलाकालीका वन, जयश्री वन, नन्दन वन अझ धेरै कार्यक्षेत्र भएको र हरियाली भएको वनको रूपमा हेरिन्छ। देखिन्छ भनेदेखि के गरौँ भन्दा यो क्षेत्र छ मिनी जू, यहाँ हरिण, मृगहरू, मयुरहरू, यहाँ मिनी चिडियाखाना, धेरै ठुलो हामी सक्दैनौँ, मिनी चिडियाखाना बनाएर यसलाई राख्यौँ भने अझ यो देशव्यापी नै प्रचार प्रसार हुन सक्छ। अन्तिममा जुन मलाई आज सम्मान गर्नुभयो त्यसको निम्ति म वर्तमान सञ्चालक कार्य समितिप्रति हार्दिक आभार प्रकट गर्न चाहन्छु। यो समितिले तपाईँहरूले सानातिना कुरा केही सबैका हुन्छन्, निर्धक्कता साथ राम्रो काम गर्नुभएको छ, यो स्थितिमा लिएर आउनु भएको छ। अहिले पनि यसलाई पुरा गर्ने कुरामा मैले देखेको छु। म अलिकति गत वर्षदेखि यहाँ भिडेको छु, म सधैँ आउने गरेको छु। सदस्यहरू, लेखा समितिका, अनुगमन समितिका समितीय सदस्यले सबै नीति विधि र प्रविधि मलाई लाग्छ व्यवस्थित किसिमले हुन थालेको छ भने नन्दन सामुदायिक वन हुन थालेको छ र यो समितिको कार्य पालादेखि हुन थालेको छ। त्यसको निम्ति यो समितिलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। अब संस्था नीति विधि र प्रविधिले चल्नुपर्छ, सबैलाई समान किसिमले व्यवहार गर्नुपर्छ, नीतिगत रूपमा व्यवहार गर्नुपर्छ। विपन्न घर परिवार बनाउने जुन काम गरेको छ, घर बनाउने हाम्रो प्रमुख अतिथिजीले नै उद्घाटन गर्नुभएको थियो, त्यो पनि प्रशंसनीय छ, बधाई धन्यवाद दिन चाहन्छु। धारा पानी जोड्न नसक्नेलाई करिब करिब मलाई लाग्छ 100-150 भन्दा बढी विपन्न परिवारलाई पानीको धारा जोडेर दिएको छ। साथसाथै सामाजिक काम गर्नको निम्ति, विपन्न परिवारलाई माथि उकास्नको निम्ति, सिपमूलक तालिम दिएर सबैलाई व्यावसायिक बनाउनको निम्ति दाइले भन्नुभएको थियो, पूर्ववक्ता साथीहरूले भन्नुभएको थियो, यसलाई स्वर्ण महोत्सव पनि मनाएर शताब्दीौँसम्म यो वन नन्दन जुन विनोदी गुरुले नामाकरण गर्नुभएको छ, साँच्चीकै स्वर्गको अनुभूति दिलाउन सकोस्, साँच्चीकै यहाँ आएपछि आनन्द दिन सकोस्, साँच्चीकै पर्यटकीय मर्यादा मनोरम कहाँ छ भन्दाखेरिमा नन्दनमा छ भन्न हुन सकोस् र नेपालमा र सामुदायिक वनमा विश्वभरि यसले आफ्नो नाम चिनाउन सकोस्। यही शुभकामनाका साथ म सधैँ संस्थापक अध्यक्षको हिसाबले जोसुकै कार्य समिति आए पनि तपाईँहरूको साथमा हुनेछु।
यस समूहका संस्थापक अध्यक्ष श्री इन्द्रराज ज्योति पौडेलज्यूलाई र उहाँले जुन एउटा आमाले बच्चा जन्माउँदा उसलाई प्रसव पीडा भोगेको हुन्छ, त्यो पीडा चाहिँ यो समूह जन्माउँदा उहाँले भोग्नु भएको छ। उहाँको चाहिँ हामीले उच्च मूल्याङ्कन एवं सम्मान प्रकट गर्दछौँ। र यसै गरी संस्था स्थापना कालदेखि वन रक्षक पदमा रहेर काम गर्दा गर्दै उहाँ पनि मृत्यु भइसकेको छ, खडवीर परियार। उहाँलाई पनि हामीले सम्मान गर्नुपर्ने थियो। कारणवश त्यो हामीले चाहिँ एउटा बिर्स्यौँ अथवा केही भयो, त्यसमा कमी कमजोरी भयो। आगामी वार्षिक साधारण सभामा उहाँलाई सम्मान गर्ने कार्यक्रम राख्नेछौँ। जोड्न चाहन्छु, हामी अब यस कार्यक्रमको अन्तिम अन्तिम चरणमा पनि आएका छौँ। त्यसैले उपभोक्ता सदस्यज्यूहरू अलिकता यताउता लाग्नु भएको अवस्था छ। श्री खगराज सापकोटाज्यूलाई छोटो शुभकामना मन्तव्यको लागि हार्दिक अनुरोध गर्दछु।
सामुदायिक वनले 27औं वर्ष पार गरेर 28औं वर्ष लाग्दै गर्दा आज 25औं रजत वर्ष मनाउन गइरहेको छ। यो 27औं वर्ष पार गरेर 28औं वर्ष पार गर्ने बेलामा किन पछाडि गयो भन्ने कुरा तपाईहरूलाई पनि थाहा छ। कोभिड-19 को प्रभावका कारणले यो तत्कालीन समयमा हुन नसकेको कुरा पनि मलाई जानकारी छ। त्यस कारणले यो ढिला हुन पुगेको छ। र संस्था स्थापनाको मर्म भावना र त्यो संस्था कसरी स्थापना भयो भन्ने कुरा सबै कुरा इन्द्र सरले यहाँ भनिसक्नु भएको छ। मैले धेरै कुराहरू त्यतातिर लाग्न चाहन्न। तर पनि के हो भने हामीले आज रजत स्मारिका प्रकाशन पनि गऱ्यौँ। यसमा केही कुराहरू छुटेको जस्तो म आफूलाई लाग्यो। म 10 वर्ष यो समूहको कार्यालय सचिव भएर काम गरेँ। त्यहाँ मैले काम गरेको त्यो स्मारिकाले कोही देखाएको छैन। मैले मेरो लेखमा लेखेको छु, तर मैले काम गरेको स्मारिकाले देखाएन। त्यस्तै अन्य कर्मचारीहरू पनि छन्, उहाँहरूले काम गर्नुभएको छ, योगदान उहाँहरूले पनि दिनुभएको छ, उहाँहरूलाई छुट्याइएको छ। यस्ता कुराहरूमा मैले पहिला पनि साधारण सभा बनाएको थिएँ। हामीले एउटा दुग्ध डेरीको स्मारिका निकालेका थियौँ, त्यहाँ पनि केही कमी कमजोरी भएको छन्। त्यसो भएर त्यो कमी कमजोरी नहुन् है भनेको थिएँ। कमसेकम हामीलाई पनि त्यो कुरा अलिकति सोध्नु भएको भए केही कुराहरू अटाइन्थे। त्यहाँ अन्य धेरै कुराहरू छन्, मैले त्यतातिर लागिनँ। यस्ता कुराहरूलाई जोड्नको लागि आगामी दिनहरूमा अन्य संस्थाहरूले गर्दाखेरि पनि यो कुरा मनन होस् भन्ने कुराहरू म चाहन्छु। सँगसँगै आज यो रजत उत्सव मनाइरहँदा एउटा रजत स्तम्भ पनि अनावरण भएको छ, काठकै उसमा भएको छ। आज यो समूहको यो रजत उत्सव कार्यक्रम समूहकै कार्यालयतिरै गरेको भए हुन्थ्यो कि भन्ने पनि यहाँ धेरै साथीहरूको कुरा आएको थियो। तर पनि जुन अहिले यो ताल बनेको छ, यसको यसो रमणीय स्थल छ, यसको प्रवर्धनको लागि, यसको विकासको लागि यसमा सबैले आएर यहाँ देखुन् भन्ने हिसाबले पनि यहाँ राखिएको हो र भन्ने हिसाब पनि मैले बुझ्न सक्छु र सबैहरूसँग अनुरोध गर्न चाहन्छु। धेरै कुराहरू छन् वनमा, वनबाट प्राप्त हुने आम्दानी कहाँ कहाँ खर्च गर्ने भन्ने व्यवस्थापन छ। त्यो व्यवस्थापनहरूमध्ये अहिले त वन ऐन, गण्डकी प्रदेशको वन ऐनले 40% वन को संरक्षणमा खर्च गर्ने भनेको छ। जहाँ 1 लाख रुपियाँ आम्दानी गरिन्छ भने 40,000 रुपियाँ यिनै सिमसार क्षेत्रको विकास गर्ने, बुटबुटियानहरू हुर्काउने, संरक्षण गर्ने, विविध कुरामा खर्च गर्ने प्रावधान छ भने अन्य तपाईँको त्यसको बाँकी रहेको 50%लाई गरिब विपन्न जीविकोपार्जन सुधार, महिला सशक्तिकरण उद्यममा खर्च गर्ने र बाँकी रहेको 50%लाई फेरि त्यो तपाईँको सामाजिक विकास सँगसँगै संस्थागत विकासमा खर्च गर्ने कुराहरू छन्। अहिले करका कुराहरू पनि उठेका छन्। सामुदायिक वनमा हामी भनिरहेका छौँ कर चाहिँ एकद्वार प्रणालीमा हामी तिर्न तयार छौँ, हामी स्थानीय सरकारलाई कर तिर्न तयार छौँ, अन्य सरकारहरूलाई कर तिर्न तयार छैनौँ भनेर अहिले अन्य प्रदेशहरूमा मुद्दा जाहेर भएर अहिले सर्वोच्च अदालतले कुनै पनि किसिमको कर नलिनु भनेको छ भने गण्डकी प्रदेशमा यो विगत केही वर्ष अगाडि 3-4 वर्ष अगाडिदेखिबाट यो वैज्ञानिक वन पद्धतिमा गएका समूहहरूको काठ दाउरा घाटगद्दीमा आएर सङ्कलित भएर बस्यो, बिक्री वितरण हुन सकेन। अब यो बिक्री वितरण हामीले मुद्दा हाल्यौँ भने गण्डकी प्रदेशले यो बिक्री वितरण हुन सक्दैन भए त्यहाँका उपभोक्ताहरूलाई मार पर्छ भन्ने हिसाबले हामीले त्यहाँ मुद्दा हालेनौँ र अहिले उहाँहरूले बिक्री वितरण गरिसक्नु भएको छ, सहज भएको बनाउनु पर्नेछ। नगर प्रमुखज्यू यहीँ हुनुहुन्छ, वडा अध्यक्षज्यूहरू पनि यहीँ हुनुहुन्छ। पक्कै पनि स्थानीय वन बनाइयो भने कहाँ तपाईँको हामीले चाहिँ कर स्थानीय सरकारलाई तिर्छौँ भनेका छौँ। हामीले जहाँ वन छैन त्यहाँ वन बनाउनको लागि त्यो रकम खर्च गरियोस्, जहाँ सिमसार छैन त्यहाँ सिमसार बनाउनको लागि खर्च गरियोस्, जहाँ तपाईँको संरक्षण गर्नुपर्ने कुराहरू छन् जडीबुटीदेखि लिएर भूगोल अनुसार जे जे चिजहरू जुन जुन ठाउँमा हुन्छन् त्यसको संरक्षणहरू गर्नुपर्नेछ, पर्यटकको विकास गर्नुपर्नेछ, ती ठाउँहरूमा त्यो करहरू जाओस्। हामीले दिएको कर पनि कमसेकम सामुदायिक वनले आम्दानी गर्छ, तर उसले जति आम्दानी गर्यो त्यति नै खर्च गर्ने राज्यले पोलिसी बनाएको छ, त्यही पोलिसीभित्र रहेर सामुदायिक वनहरूले काम गर्ने हो। यो नाफामुखी संस्था होइन, यो सेवामुखी संस्था हो, त्यसैले कर नतिर्ने भन्न खोजेको हो। तर पनि स्थानीय सरकारले स्थानीय वन नीति बनायो भने चाहिँ सबै फाइदा हुन्छ। अहिले नवलपुरका चारवटा दुईटा गाउँपालिका र दुईवटा नगरपालिकामा एउटामा बनिसकेको छ, देवचुलीमा चाहिँ स्थानीय वन नीति बनिसकेको छ, पास हुन मात्रै बाँकी छ। अन्य ठाउँमा छलफलको विषय चलेको छ। यहाँ पनि हाम्रो वन वातावरण तथा विपद व्यवस्थापन समितिका अध्यक्ष संयोजक एवं वडा नम्बर 2 का वडा अध्यक्षजीसँग पनि मैले अस्ति कुरा गरेको थिएँ। अन्त यो भयो या के गरौँ भनेको हामी 20 गतेसम्म टाइट छौँ, 20 गतेपछि चाहिँ बसेर सल्लाह गर्छौँ अनि त्यसपछिबाट यो महिनाभित्रै हामी एक चरण बस्ने व्यवस्था मिलाउँछु म भन्नुभएको छ। त्यसमा के हो भने हाम्रो भनाइ 1 देखि 18 सम्मका वडा अध्यक्ष, कार्यपालिकाका सदस्यहरू, नगर प्रमुख, नगर उपप्रमुख, प्रमुख कार्यकारी अधिकृत अनि सब डिभिजन वन कार्यालय, अन्य सरकारवाला सहित बसेर एउटा लामै छलफल चलाइयो भने हामीले हाम्रो ठाउँमा कस्तो किसिमको स्थानीय वन ऐन बनाउने, अन्य ठाउँको भन्दा फरक गैंडाकोट नगरपालिकाले स्थानीय वन ऐन बनायो भनेर म्यासेज दिन सक्ने किसिमको बनाउनु पर्नेछ। पक्कै पनि त्यतातर्फ आजका नगर प्रमुख, आजका यस कार्यक्रमका प्रमुख अतिथि एवं गैंडाकोट नगरपालिकाका नगर प्रमुखले ध्यान दिनुहुनेछ भन्ने म अनुरोध गर्न चाहन्छु। सँगसँगै आज मैले धेरै कुराहरू भनिनँ, मैले भन्नुपर्ने कुरा त इन्द्र सरले भनिसक्नु भएको छ इतिहासको कुरा। मैले बिचमा 10 वर्ष हुँदा गरेको कुरा पूर्व अध्यक्षहरू हुनुहुन्छ, उहाँहरूले बुझ्नुहुन्छ। अब कतिका आँसी नाम्ला खोसेका मान्छेहरू पनि अघि देखिराखेको थिएँ, मैले खोज्दा मलाई गाली गर्नुहुन्थ्यो, झटारो नि हान्नुहुन्थ्यो, अहिले केही गइसक्नु भएको छ, अहिले देखेको छैन। अब यो संरक्षणको पाटोमा काम गर्दाखेरि अब त्यसो भएर अहिले त्यो परिस्थिति छैन। हिजो निकै कठिन परिस्थिति थियो, त्यो निकै कठिन परिस्थितिका बिचमा यो वनको संरक्षण हुँदै आजको दिनसम्म आएको हो।
यस समूहका पूर्व कार्यालय सचिव एवं सामुदायिक वन उपभोक्ता महासङ्घ गण्डकी प्रदेशका उपाध्यक्ष खगराज सापकोटाज्यूलाई। र अब भने हामी कार्यक्रमको अन्तिम अन्तिमतिर आइसकेका छौँ र शुभकामना मन्तव्यको लागि आजको यस रजत समारोहका प्रमुख अतिथि गैंडाकोट नगरपालिकाका नगर प्रमुख मदन भक्त अधिकारीज्यूलाई हार्दिक अनुरोध गर्दछु।
आफ्नो 25 वर्ष पुरा गरेको उपलक्ष्यमा रजत महोत्सव पनि गरेर रजत स्तम्भ निर्माण गर्यो। त्यसको लागि म नन्दन सामुदायिकलाई धन्यवाद दिन चाहन्छु। आज वन उपभोक्ता समितिहरू यदि यो देशमा नभएको भएदेखि सायद मलाई जहाँसम्म लाग्छ आज नेपालका जङ्गलहरू र नेपालका रुखहरू एउटा पनि रहने थिएन र यो सामुदायिक रुख गठन नहुँदैखेरि यो हाम्रो गैँडाकोटका सारा रुखहरू नाश भएर सम्म ठाउँबाट हेर्दाखेरि जङ्गलभित्र गाई भैँसी चरेका देखिन्थे र जम्मै रुखहरू चोरले ढालेर चोरेर जङ्गल नै उजाड भएको कुरा मैले यहाँ जानकारी गराउन चाहन्छु कि गैँडाकोटको सामुदायिक वनहरूले आज सारा गैँडाकोटलाई हराभरा बनाएर राखेको छ र यही सामुदायिक वनको मुख्य लक्ष्य जङ्गल जोगाउने हो, जङ्गल हराभरा बनाउने र यसले आफ्नो दायित्व पुरा गर्ने तर्फ लागेको छ। किनभने म जङ्गल सामुदायिक वन बनाएर जङ्गल जोगाउनु पर्छ भन्ने मान्छे म पनि एउटा हुँ, तर म वन समिति सामुदायिकमा बसिनँ नबसे पनि जङ्गल जोगाउनु पर्छ भनेर जङ्गल जोगाउने अभियन्ता भएर म हिँडेको मानिस हुँ। त्यस कारणले गर्दाखेरि आज गैँडाकोटको सारा जङ्गलहरू हराभरा भएर आएको छ। र हाम्रो एउटा यस्तै मिटिङ भयो कि अब जङ्गल के अरे जङ्गलको चौकीदारी गर्नु पर्यो, जङ्गल काट्न दिनु भएन भनेर यस्तै मिटिङ भयो। मैले के भने भने जङ्गल काट्न दिने होइन, जङ्गलबाट लिएर आएका मुढाहरू जस जसको घरमा गाडेर राखेका छन् त्यो सबै निकालियो भने जङ्गल त्यसै काट्दैन, त्यसै जोगिन्छ भनेर मैले भने। तर त्यसमा त्यति बेर जङ्गल काट्ने लहरै चलेको थियो र सबैले आफ्नो घर घरमा लिएर गएर जङ्गल गोलाइहरू गाडेर राखेको थिए। त्यसमा कोही पनि बाँड्ने पक्षमा भएनन्। त्यसकारण त्यो चाहिँ हाम्रो कार्यक्रममै हुन सकेन। तर काठ चोर्ने काम चाहिँ अलिअलि नभएको होइन। सायद मलाई जहाँसम्म लाग्छ काठ चोरेर लाँदा एउटा चाहिँ अखाडा अहिले चाहिँ के अरे सशस्त्र प्रहरी ब्यारेक बसेको छ, त्यो पनि एउटा काठ चोरेर लाने एउटा अखाडा हो। त्यहाँ हामीले काठ चोरी भयो त्यो बाटो लाँदैछ भनेर हामीले त्यहाँ एउटा वनको अफिस बनाइदियौँ र त्यहाँ काठ रोक्ने काम भयो। यो हनुमान मन्दिर पनि काठ चोरेर लाने एउटा अखाडा हो, त्यहाँ पनि मन्दिर बनाएर त्यो चाहिँ अखाडा रोकियो। अर्को के अरे हर्दी केलादीबाट अघि यहाँ भन्नुभयो बाँसमा के अरे बाँसमाथि के अरे र चाहिँ ड्रममाथि काठहरू गोलाइहरू हालेर ल्याउने काम पनि भयो। कति त एक्सिडेन्ट परेर मान्छेहरू मरे पनि, त्यसरी पनि काठ चोरी भएको थियो। त्यस कारणले गर्दाखेरि अहिले ती सबै कामहरू त अहिले बन्द भएका छन्, तैपनि अलिअलि चोरी काम हर्दी केलादीबाट भइरहेको छ। त्यो मलाई जहाँसम्म लाग्छ हाम्रो 6 नम्बरमा त्यस्ता काठहरू आउँछन्। त्यस कारणले गर्दा हामीहरू चनाखो भएर यदि काठहरू रोक्यौँ भने पनि अझ हाम्रो जङ्गलहरू हराभरा हुन्छ। आज 25 वर्ष पुगेको उपलक्ष्यमा, हुन त 27 वर्ष पुगेछ, तैपनि 25 वर्ष पुगेको उपलक्ष्यमा मनाउने रजत महोत्सव, रजत स्तम्भ आज निर्माण गरेर यसको एउटा ऐतिहासिक कायम गर्नुभएको छ। त्यसको लागि म आयोजकपट्टि धन्यवाद दिन चाहन्छु र हामी वन जोगाउनेतिर लागौँ, वन बास्नेतिर होइन, वन जोगाउनेतिर लागौँ भन्दै यस नन्दन सामुदायको 25औं रजत महोत्सवको सफलताको शुभकामना दिँदै मेरो दुई शब्द यहीँ अन्त्य गर्छु। हस्, धन्यवाद। जय हरियाली, जय नेपाल।
आजको यस रजत समारोहका प्रमुख अतिथि एवं गैंडाकोट नगरपालिकाका नगर प्रमुख मदन भक्त अधिकारीज्यूलाई। र अब भने हामी कार्यक्रमको अन्तिमतिर आइसकेका छौँ र अब प्रमुख अतिथि, विशिष्ट अतिथिहरूलाई मायाको चिनो प्रदान गर्ने कार्यक्रम रहेको छ र यसको लागि यस नन्दन सामुदायिक वनको अध्यक्ष एवं आजको यस रजत समारोहको सभाध्यक्ष बालकृष्ण गौडेलज्यूलाई हार्दिक अनुरोध गर्दछु। साथै त्यसै गरी विशिष्ट अतिथिहरूलाई मायाको चिनो ग्रहण कार्यक्रममा सरिक हुनको लागि अनुरोध गर्दछु। पूर्व अध्यक्ष पूर्व सचिवज्यूलाई पनि हार्दिक अनुरोध गर्दा 9 का अध्यक्ष धाम पनि मायाको चिनो
माथि जानु, माथि जानु, यो हान्नु पऱ्यो नि त।
ग्रहणको लागि अनुरोध गर्दछु। अनि नारायणी सामुदायिक वनको सचिव सामुदायिक वन हामीले सम्मान उहाँहरूलाई सम्झन चाहन्छु। विजय एफएम का सहायक स्टेसन म्यानेजरलाई पनि मायाको चिनो संस्थाको संस्थापक कार्यालय सचिव शालिग्राम सापकोटाज्यूलाई अनुरोध गर्दछु। ज्यूलाई पनि मायाको चिनो ग्रहणको लागि हार्दिक
म गर्नुपर्छ।
मैले खिच्दैछु, मैले सबै खिचेको छु। अहिले म पठाइदिन्छु नि। अलि यता यता फर्किनु, फोटो राम्रो आउनु पऱ्यो नि।
अब छोडो न अगाडि। के मोबाइल अग्रो निक्लेको
यसको खै आउँदैन, निस्केन र आयो।
होला।
भयो नि है।
ल भ्याउनु भ्याउनु अब।
समापन गर्नको लागि यसै नन्दन सामुदायिक वन उपभोक्ता समूहको अध्यक्ष एवं यस समारोहका सभाध्यक्ष बालकृष्ण गौडेलज्यूलाई यो माइक्रोफोन हस्तान्तरण गर्दै म भने आजको यस रजत विशेष समारोहबाट बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।
सकुशल हाम्रो कार्यक्रम सञ्चालन गर्नुभएकोमा हाम्रो कार्यालयको कार्य समिति सचिव कमला शर्माज्यू र यहाँ भर्खरै एउटा सूचना आयो, एकजना हाम्रो भाइ बित्नु भएको थियो, हाम्रो वनरक्षक, उहाँको के अरे नाम खडवीर परियार, उहाँ संस्थापक नै हो, कार्यरत छँदै बित्नुभयो कि क्या हो उहाँ। त उहाँको विषयमा हामीले भुलिएछ रहेछ। उहाँले आफ्नो जीवन नन्दन सामुदायिक वनमै बिताउनु भएको थियो। उहाँलाई पनि आज हामीले सम्मान गर्नु पर्थ्यो, सम्झिनु पर्थ्यो, त्यो पनि बिर्सिएछ। यो विषयमा हामी आगामी साधारण सभामा उहाँलाई सम्झिनेछौँ भन्ने बाचा गरेँ। यो कुरा लेखेर पनि राख्नु होला, फेरि भोलि हामीले भुलिन सक्छ। र आज हामी यो हाम्रो रजत वर्ष उत्सव समारोह 2080 हाम्रो यो 25औं वर्ष पूर्णताको भनेर भनेका छौँ। हामी 27 27.5 वर्ष हामीभन्दा अग्रजहरूले भनिसक्नुभयो। यसको प्रमुख अतिथिको रूपमा हामीलाई हाम्रो नगरपालिकाको नगर प्रमुख आदरणीय मदन भक्त अधिकारीज्यू, उहाँले एकदमै छोटो समय छ भनिराख्नु भएको थियो। आज 3 दिन 4 दिन पहिलेबाट मैले उहाँलाई भेट्न पनि गएको थिएँ। यसको अध्यक्षता प्रमुख अतिथिको आतिथ्यता गरिदिनु भएकोमा हामीले उहाँलाई एकदमै सम्मान गरेका छौँ।
किनभने उहाँलाई धेरै ठाउँमा आज धेरै फोन आइराखेको छ, म दिनभरि सँगै नै छु। त्यो उहाँको यस्तो अवस्थाको बावजुद पनि हामीलाई यो समय दिनुभएकोमा उहाँलाई हामी धेरै सम्मान गरेका छौँ। त्यस्तै हाम्रा विशिष्ट अतिथिज्यूहरू आउनुभयो, धेरैजना त गइसक्नुभयो, जसमा हाम्रा वार्ड अध्यक्षहरू यहाँ हुनुहुन्छ, वार्ड नम्बर 7 का वार्ड अध्यक्ष, 9 का वार्ड अध्यक्ष, 8 का 6 का गइसक्नुभयो जस्तो लागेको छ। र हाम्रो यो वनलाई अब कसरी राम्रो बनाउने र वन कसरी जोगाउने भन्ने विषयमा संस्थापक अध्यक्ष र उहाँको टिमलाई आज हामीले धेरै सम्मान गरेका छौँ, सम्झिएका छौँ। उहाँहरूले नै, उहाँहरूकै then हो यो भन्ने जस्तो मलाई लाग्छ। उहाँ सँगसँगै निरन्तर अध्यक्षता ग्रहण गरिदिनु हुने अरू अध्यक्षज्यूहरू, उहाँहरू र उहाँहरूको कार्य समितिकै then हो यो। आज यो वन यति हरियाली हुनु, यो सबै रमणीय हुनु भन्ने कुराहरू आइराखेको छ। हामी पनि उहाँहरूलाई सहयोग त गर्दै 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 आइराखेका मान्छे हौँ, हामी पनि थाहा छ हामीलाई नि। र यो वनलाई यहाँसम्म ल्याउनुमा फेरि हामी नन्दनको मात्रै होइन, यो गैंडाकोट 6, 7, 8, 9 चारवटै वार्डले पहल गरेकै हो, यो पक्कै पनि हो। अहिले पछि सामुदायिक वनको क्षेत्र धेरै भएर दुईटा वन भएको हो, नभए यो वन जोगाउने कुरामा हामी 6, 7, 8, 9 एकै ठाउँमै भएर यो वन जोगाउने काम भएको हो। र यस विषयमा आज हामीले 27.5 वर्षमा 25 वर्षको एउटा रजत महोत्सव एकदम भव्यताका साथ मनाएका छौँ। धेरै उपभोक्ताहरू हामीले यहाँसम्म यति धेरै उपभोक्ताहरू गाह्रो हुन्छ कि भन्ने सोचेका पनि थियौँ, उल्लेख्य आइदिनु भएकोमा उहाँहरूलाई पनि धेरै धन्यवाद र यो वनलाई जोगाउँदै यहाँसम्म ल्याउने सबै उपभोक्ताहरूलाई पनि धन्यवाद दिनुपर्छ। अब यहाँ धेरै कुराहरू आए, पहिला धेरै चोरी हुन्थ्यो, तस्करी हुन्थ्यो, अहिले त्यस्तो अवस्था छैन, एकदमै छैन, अहिले त्यस्तो अवस्था छैन। अहिले त्यही घाँस दाउराहरू लानुहुन्छ, त्यसैमा पनि हामीले एकदमै उपभोक्तालाई कन्ट्रोल गरेकै छौँ। यो कुरा मैले यहाँहरू समक्ष जानकारी गराउँदै आजको कार्यक्रम समाप्त भएको जानकारी यहाँहरू सबै समक्ष गर्दछु।